बाँकेको राप्ती सोनारी गाउँपालिकामा बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, 16 जना घाइते। चाडपर्वको मुखमा बजारमा हुने अनियमितता र कालोबजारी रोक्न सरकारले मुलुकका विभिन्न 24 स्थानमा अनुगमन कार्यालय थप्दै उपभोक्ताले सिधै उजुरी गर्न सक्ने। उत्तर कोरियाको भ्रमण अघि अमेरिकी विदेश मन्त्री पोम्पियो जापान भ्रमणमा। प्योङयाङ भ्रमणले ट्रम्प र किमको दोस्रो सम्मेलनको मिति तय गर्ने। र 2020 विश्वकप क्रिकेटको सब रिजनल छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा।
बाँकेको राप्ती सोनारी गाउँपालिकामा बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। दाङबाट नेपालगञ्जतर्फ गइरहेको रा 1 ख 1662 नम्बरको माइक्रोबस र विपरीत दिशामा रहेको लु 1 ख 7729 नम्बरको ट्रक घुम्तीमा ठोकिएका थिए। 4 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरलाई उद्धृत गर्दै बाँके सहकर्मी जे पाण्डेले जनाएका छन्। मृत्यु हुनेको शनाखत हुन सकेको छैन। 16 जना घाइतेको नेपालगञ्ज र कोहलपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी रमेश बहादुर सिंहले बताउनुभयो।
चाडपर्वको मौसममा बजारमा हुने अनियमितता र कालोबजारी नियन्त्रण गर्न सरकारले थप 24 स्थानमा अनुगमन कार्यालय राख्दैछ। चाडबाडका समयमा हुने अभाव, मूल्यवृद्धि तथा गुणस्तरको अनुगमन र निगरानीका लागि अनुगमन कार्यालय स्थापना गर्न लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिनुभयो। उपभोक्ताले बजारमा आफू ठगिएको महसुस भए नजिकका कार्यालयमा गएर सिधै उजुरी दिन सक्ने गरी कार्यविधि बनाइएको कर्णको भनाइ छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका खाद्यान्नको गुणस्तर मापन र अनियमितता गर्नेलाई स्थलगत कारवाही गर्ने गरी अधिकार दिएको छ। केन्द्र र प्रदेश स्तरीय सँगै मुलुकका विभिन्न 24 स्थानमा कार्यालय खोल्ने तयारी विभागको छ। बजार अनुगमन प्रभावकारी बन्न नसकेको आलोचना खेप्दै आएका नियमनकारी निकायले दशैं नजिकिएसँगै अनुगमन कार्य भने बढेको दावी गरेका छन्। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवराज ढकालले गल्ती र नियम विपरीतका गतिविधि भए तत्काल कारवाही गर्ने अधिकारसहित टोलीलाई अनुगमनमा पठाइएको बताउनु भएको छ। विशेष गरी खाद्य वस्तु, लत्ता कपडा जस्ता वस्तुको व्यापार लक्षित अनुगमनमा खटिएका टोलीलाई स्थलगत अनुगमनको अधिकार दिइएको उहाँले बताउनुभयो।
पार्टीको विधान मस्यौदाबारे नेपाली कंग्रेसले आज पनि छलफल गर्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा केही बेरमा बस्ने बैठकमा प्रदेशस्तरीय छलफलपछि आएको सुझाव समेटी विधानको मस्यौदालाई एकीकृत गरिने कंग्रेसले जनाएको छ। मङ्सिरमा बस्ने भनिएको महासमिति बैठक अघि विधानको मस्यौदालाई अन्तिम रूप दिन लागि केन्द्रीय सदस्य पौडेलले जानकारी दिनुभयो। मुलुक सङ्घीय संरचना गएको 3 वर्षसम्म पनि कंग्रेसले पार्टीको संरचनालाई सङ्घीय संरचना अनुसार बनाउन सकेको छैन। पार्टी केन्द्रीकृत मानसिकताको र नेतृत्व एकलौटी ढङ्गले भएको भन्दै आलोचना भइरहेका बेला कंग्रेसले सामूहिक नेतृत्व प्रणाली हुने गरी विधान संशोधन गर्ने तयारी गरेको हो। यद्यपि विधान मस्यौदा निर्माणका क्रममा सभापतिको अधिकार सम्बन्धमा नेताहरू विभाजित भएका छन्। पार्टी सभापति शेरबहादुर देउवा पक्षीय नेता कार्यकर्ताले सभापतिलाई अधिकार दिएर प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्ने बताएका छन् भने संस्थापन इतरले सभापतिलाई मात्रै अधिकार दिँदा निरङ्कुशता आउने भन्दै सामूहिक नेतृत्व प्रणालीमा लबिङ गरिरहेका छन्। मस्यौदा समितिले आगामी सातासम्म मस्यौदालाई अन्तिम रूप दिने जनाएको छ।
गैरआवासीय नेपाली संघ एनआरएनए को लगानीमा शङ्खमूल पार्कको निर्माण सम्पन्न भएको छ। बागमती सफाई अभियान सुरु भएपछि एनआरएनए को लगानीमा शङ्खमूल घाट सुन्दर पार्कमा विकसित भएको छ। एनआरएनएले सो पार्क गैर आवासीय दिवसका दिन आगामी साता सरकारलाई हस्तान्तरण गर्ने जनाएको छ। एक रिपोर्ट।
बागमतीको किनारमा आन्तरिक र बाहिरी पर्यटकको के साँच्चै भिड लाग्न सक्ला? मानिसहरू झुम्मिएर फोटो खिचिरहेका अनि बटुवाले टक्क उभिएर हेर्न लायक वातावरण बन्न सक्ला? नदी छेउछाउमा एकैछिन सुस्ताउने सुन्दर रमणीय स्थान बन्न सक्ला? पक्कै सम्भव छ। गरेपछि असम्भव केही पनि छैन। इच्छा शक्ति भए हामीले कल्पना गर्ने कुरा असम्भव छैन भन्ने कुराको एउटा उदाहरण हो काठमाडौँको शङ्खमूल स्थित शङ्खमूल घाट। केही वर्ष अघिसम्म नजिकै जाँदा पनि नाकै थुन्नुपर्ने शङ्खमूल घाट अहिले सुन्दर बगैँचा र सर्वसाधारणको भिड लाग्ने पार्क बनेको छ। स्थानीय कविता प्रजापति।
पहिला हेरी चाहिँ अहिले एकदमै राम्रो भएको छ। पहिला नाक थुनेर हिँड्नु पर्थ्यो होइन, मुख थुनेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ एकदम राम्रो भन्दा राम्रो भएको छ। अहिले फोटोसोटो खिच्नु स्वच्छ पनि देखिरहेछ होइन।
बागमती नदीको किनारमा रहेको शङ्खमूल घाट मल्लकालीन समयको प्राचीन सभ्यता हो, जहाँ पुरातात्विक महत्वका कैयौं मन्दिर, धारा तथा पोखरीहरू रहेका छन्। केही वर्ष अघिसम्म अवस्थामा रहेका ती सम्पदा समेत अहिले आन्तरिक र बाह्य पर्यटकको क्यामेरामा कैद हुन थालेका छन्। शंखमूल पार्कमा भेटिएका भरत प्रधान।
साह्रै गाह्रो थियो, नाक थुनेर हिँड्थ्यौँ, गनाउँथ्यो र अहिले चाहिँ यो पार्क पनि डेभलप भइराखेको छ र सँगसँगै सरसफाइको कामहरू पनि हुँदै गर्दाखेरि चाहिँ अब हामी मर्निङ वाकमा आउँछौँ। मर्निङ वाकमा पनि थुप्रै व्यक्तिहरू हामी यहाँ देख्छौँ। अब मैले मेरो छोरालाई पनि यहाँ सँगै हरेक दिन जस्तै मर्निङ वाकमा लिएर आउँछु। यहाँ आउँदै गर्दाखेरि रमाइलो पनि फिल हुन्छ, खुसी हुन्छ, खुसी लागिरहेको। गऱ्यो भने सबै कुरा सम्भव छ। Nothing is impossible when we start our dream to do something better then. त्यसले गर्दा यो चाहिँ अब हामीले सरसफाइको कामहरू गर्दै गर्दाखेरि पनि देखेका छौँ कि सम्भव हुँदो रहेछ सबै कुराहरू हामीले चाह्यौँ भने।
तत्कालीन सरकारका मुख्य सचिव लीलामणि पौडेल सहितको नेतृत्वले बागमती सफाई अभियान सुरु गरेपछि पौडेलकै पहलमा गैर आवासीय नेपाली संघले शंखमूल घाटलाई सुन्दर पार्कमा विकसित गर्ने प्रतिबद्धता जनाएको थियो। सोही अनुसार सन् 2014मा गैर आवासीय नेपाली संघ र बागमती नदीको दक्षिण किनारमा अवस्थित शंखमूल क्षेत्रमा खुला हरित स्थल तथा पार्क निर्माण गर्न बागमती करिडोर विकास गर्न गठित उच्चस्तरीय समितिसँग एउटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। बागमती किनारमा हरियो बगैँचा सहितको पार्क विकास गर्ने भन्दा कुनै समय कसैले विश्वास गरेका थिएनन्, तर अहिले यो पार्क निर्माण सम्पन्न भएसँगै असम्भव शून्य प्राय छ भन्ने दरिलो प्रमाण दिएको संघका अध्यक्ष भवन भट्ट बताउनुहुन्छ।
एउटा शङ्खमूल पार्क जुन सफाई योजना अन्तर्गत यो अगाडि बढेको थियो, त्यसलाई हामीले एक्सेप्ट गऱ्यौँ र अहिले यो 4 वर्षपछि ढिलै भए पनि हामीले कम्प्लिट गर्ने फेजमा छौँ। लगानी भन्दा पनि हाम्रो चाहिँ सेन्टिमेन्टसँग जोडिएको यो प्रोजेक्ट प्रत्येक राम्रा चिजहरूको लागि चाहिँ यो अर्गनाइजेसन जहिले तत्पर छ।
निर्धारित समयभन्दा केही ढिलो गरी सम्पन्न भएको परियोजनाको प्रारम्भिक लागत अनुमान 1,82,65,600 रुपैयाँ रहेको थियो। त्यसमा थप काम सहित अन्तिम अनुमानित लागत 3,22,30,600 रुपैयाँ रहेको गैर आवासीय नेपाली संघले जनाएको छ। पार्कमा ढकमक्क फूल फुलेका छन्। नदीको डिलमा लगाइएका रुख बिरुवाले फोहोर नदीको गन्धलाई पनि नियन्त्रण गरेको छ। मल्लकालीन सभ्यताको झल्को दिने यो घाटमा बनाइएको ठूलो शंखाकृतिले सबैको ध्यान खिचेको छ। हरियो दुबोले कंक्रिट सहर हेरेर दिक्क भएकाको मन केही बेर भए पनि प्रसन्न तुल्याउन सक्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
काठमाडौँको मूलपानीमा जुवातास खेलिरहेका स्थानमा प्रहरीको टोली पुगेपछि भाग्ने क्रममा लडेर दुईजनाको मृत्यु भएको छ। प्रहरी पुगे लगत्तै तीन तले घरको झ्यालबाट हाम फालेका काठमाडौँका सरोज घले र सिन्धुपाल्चोकका सानुलाल तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते दुवैको उपचारका क्रममा बीएनबी अस्पतालमा मृत्यु भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अशोक सिंहले जानकारी दिनुभयो। जुवा खेलिरहेका 24 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जुवाखालबाट 4,52,000 रुपियाँ समेत बरामद भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। निर्मलाका लागि न्याय नामक स्वतन्त्र समूहले राजधानीमा आज विरोध प्रदर्शन र र्याली गर्दैछ। राजधानीको माइतीघर मण्डलादेखि बानेश्वरसम्म हुने प्रदर्शन र र्यालीमा नागरिक अधिकार कर्मीका साथै चिकित्सक, पेसाकर्मी, कलाकार, विद्यार्थी स्वतस्फूर्त रूपमा सहभागी हुँदैछन्। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2.5 महिना हुन लाग्दा समेत दोषी पत्ता लाग्न नसकेको भन्दै दबावमूलक प्रदर्शन हुन लागेको हो। सो समूहले माइक्रो ब्लगिङ साइट ट्विटरमा जस्टिस फर निर्मला ह्यासट्याग राखेर अभियान चलाइरहेको छ। घटना भएको 2.5 महिना हुन लाग्दा समेत दोषी पत्ता लाग्न नसकेको र अनुसन्धान शून्यकै अवस्थामा रहेकाले सरकारलाई दबाव दिन आज दिउँसो 1 बजे माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्न लागि स्वतन्त्र अभियन्ता डाक्टर अभिषेक राज सिंहले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरिया भ्रमणअघि अमेरिकी विदेश मन्त्री माइक पोम्पियो जापान पुग्नु भएको छ। उत्तर कोरियाको आणविक निशस्त्रीकरणबारे चौथो पटक प्योङयाङ जानुअघि पोम्पियोले टोकियोसँग छलफल गर्न लागेको रोइटर्सले उल्लेख गरेको छ। आफ्नो मुलुकका लागि उत्तर कोरिया अझै पनि खतरा रहेको जापी अडान कायमै छ। पोम्पियोको प्योङयाङ भ्रमणले उत्तर कोरियाली नेता किम जोङ उन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको दोस्रो सम्मेलनको मिति र स्थान समेत तय गर्ने रोइटर्सले उल्लेख गरेको छ। दुई नेताबीच सिङ्गापुरमा गत जुनमा भेट भएको थियो। पछिल्लो भ्रमणमा उत्तर कोरियाको प्रतिबद्धताप्रति आशंका व्यक्त गरेका विदेश मन्त्री पोम्पियोले टोकियोमा पत्रकारहरूसँग कुराकानीमा केही लचकता प्रस्तुत गर्नुभएको थियो। आफ्नो देश विरुद्धको प्रतिबन्ध कायमै रहे निशस्त्रीकरण सम्भव नहुने उत्तरले चेतावनी दिँदै आएको छ।
यौन दुर्व्यवहारको आरोप लागेका ब्रेट क्याभना अमेरिकी सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने पक्का भएको छ। अमेरिकी सिनेटमा बहुमतमा रहेका रिपब्लिकन सांसदले क्याभनाको पक्षमा मतदान गर्ने भएपछि उनको नियुक्त पक्का भएको हो। यौन दुर्व्यवहारको आरोप लागेका क्याभनालाई राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रधान न्यायाधीशमा सिफारिस गरे लगत्तै अमेरिकामा विरोध सुरु भएको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित क्याभनाबारे सिनेटमा आज मतदान हुँदैछ। यसैबीच क्याभनाको सो मुद्दामा अमेरिकी संघीय जाँच ब्युरो एफबीआईले व्हाइट हाउसको दबावमा अनुसन्धान अधुरो छाडेको आरोप लागेको छ। क्याभनाको सिफारिसको विपक्षमा प्रदर्शनमा उत्रिएका मध्ये 302 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
अब खेल प्रसङ्ग। मलेसियामा जारी 2020 विश्वकप क्रिकेटको एसियाली सब रिजनल छनौट क्रिकेटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। सहभागी अन्य राष्ट्रभन्दा बलियो मानिएको घरेलु टोली मलेसियालाई 8 विकेटले हराउँदै नेपालले महत्त्वपूर्ण अङ्क हात पारेको हो। मलेसियाले प्रस्तुत गरेको 101 रनको चुनौती नेपालले 12.4 ओभरमा मात्र 2 विकेट गुमाएर भेटायो। तेस्रो विकेटका लागि कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले 69 रनको साझेदारी गर्दै नेपालले जित सहज पारेका थिए। खड्का 52 र मल्ल 27 रनमा अभिजित रहे। नेपालको ओपनिङ आज पनि राम्रो हुन सकेन। ओपनर अनिल कुमार शाह 1 र विनोद भण्डारी 12 रनमा पवेलियन फर्के। टोलीको स्कोर 2 रन हुँदा शाह विकेट किपरद्वारा क्याच आउट भएका थिए। प्रवीण द्वीप सिंहको बलमा सायद अजिजको हातबाट क्याच आउट हुनअघि विनोदले 2 चौका प्रहार गरे। यसअघि क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको मलेसिया 19.3 ओभरमा 100 रनमै समेटिएको थियो। लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै महत्त्वपूर्ण 5 विकेट लिएपछि मलेसिया सामान्य स्कोरमै रोकिएको थियो। सोमपाल कामीले 3 र पारस खड्काले 1 विकेट लिए। साफिक सारिफले 49 रन बनाएको इनिङ्समा सायद अजिजले 13 रन जोडे। मलेसियाका अन्य 9 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। आज भएको अर्को खेलमा सिङ्गापुरले चीनलाई 10 विकेटले हरायो। चीनले प्रस्तुत गरेको 27 रनको झिनो चुनौती सिङ्गापुरले 2.3 ओभरमा बिना क्षति भेटायो। प्रतियोगिताको तेस्रो खेलमा नेपालले भोलि थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
बंगलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्दैछ। सेलेट स्थित फुटबल संघको मैदानमा नेपाली समयअनुसार साँझ 6:15 बजे सो प्रतिस्पर्धा सुरु हुनेछ। सेमिफाइनल प्रवेशको सम्भावना कायमै राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाब छ। पहिलो खेलमा ताजिकिस्तानसँग 2-0 को हार भोगेको डिफेन्डिङ च्याम्पियन नेपाललाई फराकिलो अन्तरको जितले मात्र अघिल्लो चरणमा प्रवेश गराउनेछ। प्यालेस्टाइनले ताजिकिस्तानलाई 2-0ले पराजित गरेपछि नेपालको सम्भावना कठिन अवस्थामा पुगेको हो। पहिलो खेलमा घाइते भएर मैदान छाडेका विराज महर्जन, आदित्य चौधरी र अनन्त तामाङ आज मैदान प्रवेश गर्ने नगर्ने अन्यल छ। शारीरिक रूपमा नेपालभन्दा सशक्त रहेको प्यालेस्टाइनलाई प्रतियोगिताको मुख्य दावेदार टोलीका रूपमा हेरिएको छ। समूह बीबाट फिलिपिन्स र बंगलादेशले सेमी फाइनलमा स्थान बनाइसकेका छन्। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार।